नमस्कार। यो भिडियोमा तपाईहरु कक्षा 11 को एकाउन्ट बुकको च्याप्टर 4 को book of original entry journal सँग सम्बन्धित न्युमेरिकल प्रब्लम पेज नम्बर 86 को 7 number income and expense mix transaction तपाईहरुको लागि लिएर आएको छु। अब यसमा यो 7 नम्बरको एमा जर्नलाइज the following transaction दिएको छ। यो ट्रान्जेक्सनहरूलाई हामीले के गर्नुपर्छ? जर्नल इन्ट्रीमा पोस्टिङ गर्नुपर्छ। अब यो पोस्टिङ गर्नुभन्दा पहिला हामीले यो इन्कम र एक्सपेन्स कुन खातासँग रिलेटेड हुन्छ? कुन खातासँग रिलेटेड हुन्छ? नोमिनल एकाउन्टसँग के हुन्छ? रिलेटेड हुन्छ। नोमिनल एकाउन्टमा के हुन्छ? All expense and loss are debit. जति पनि खर्च हुन्छ, जति पनि नोक्सानीहरू हुन्छ, त्यो सबै के हुन्छ? डेबिट हुन्छ। र all income and gains are credit. जति आम्दानी र लाभहरू हुन्छ त्यो सबै के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। अनि त्यसैको आधारमा हामीले के गर्ने हो? यो प्रब्लमलाई के गर्ने हो? सोल्भ गर्ने हो, हैन? वा हामीले डेबिट र क्रेडिट गर्ने अर्को नियम पनि के छ? थाहा छ। त्यो नियम अनुसार एक्सपेन्स बढ्छ भने के हुन्छ? डेबिट हुन्छ। लस बढ्छ भने के हुन्छ? डेबिट हुन्छ। एक्सपेन्स खर्च बढ्यो भने के हुन्छ? डेबिट हुन्छ। र लस बढ्यो भने के हुन्छ? डेबिट हुन्छ। त्यस्तै आम्दानी र लाभ बढ्यो भने के हुन्छ? क्रेडिट हुन्छ। र घट्यो भने के हुन्छ? घट्यो भने के हुन्छ? घट्यो भने के हुन्छ? डेबिट हुन्छ। यसैमा तपाईहरु कन्फ्युजन परिराख्नु भएको छ। एक्सपेन्स बढिनु त कति हो? डेबिट हो। आ लसो बढी त कति हो? डेबिट हो। आ लस आ एक्सपेन्स घटिनु त कति होला? क्रेडिट होखेला। वैसे ही अब इन्कम अब गेन बानु त ऊ बढ़ेला त कति होला? क्रेडिट होला। आ घटेला त कति होला? डेबिट होखेला। अब बुझ गइल लगन त अब हेर्ने चल जाऊ चांद के पार और मने हिसाब और चल जाऊ। आई जर्नल एंट्री हुए कौन नंबर के? 7 नंबर के हुए, बुझ्ने लगा। ल अब हेर्नुस्, ये नम्बरमा के दिएको छ? House rent paid 5000। House rent के गरेको छ? 5000 पेड गरेको छ। त्यो के हो? खर्च हो, हैन? अनि खर्च के भएको छ? बढी भइहालेको छ, हैन? त्यसैले हामीले के गर्नु पर्यो? यसलाई डेबिट गर्नु पर्यो। ये नम्बरमा के गर्ने? पहिला नै डेबिट गर्ने, बकलोल हो, बारान खान्छ। पहिला डेबिट लेख्नु खुद पर्दैन, पहिला के गर्ने? शीर्षकको नाम लेख्ने, हैन? त यहाँ हाउस रेन्ट दिएको छ, त यहाँ लेख्छु, के लेख्ने? हाउस रेन्ट एकाउन्ट। अब लेख्ने डिआर टु के गर्ने? क्यास एकाउन्ट लेख्ने। बक्लो। र पेडको मतलब कसैले पेड भने के हुनु? तिर्नु हो, है त। कति तिर्ने छ? पैसा मात्रै भन्नु छ। त कति लिखल जाई? क्यास लिखल जाई, पेड ना लिखल जाई, पेड एकाउन्ट ना हुए, बुझ्यो? त क्यास एकाउन्ट कति हजार पैसा दिएको छ? त 5000 के हुन्छ यहाँ? डेबिटमा हुन्छ। 5000 के हुन्छ? क्रेडिटमा हुन्छ। यहाँ लेख्ने बिङ हाउस रेन्ट पेड। अब बी नम्बरमा के भनेको? Salary at the rate of Rs 10,000 per staff paid to 3 employees. तीनवटा वर्करहरूलाई स्यालेरी दिएको छ 10,000 को दरले। त के हुन्छ यहाँ? पहिला लेख्ने स्यालेरी एकाउन्ट डिआर कति हुन्छ? 3 इन्टु 10,000, 10,000 हुन्छ। तीनजनालाई 10,000 को दरले दिएको छ, हैन? एकजनाको 10,000 छ भने तीनजनाको कति हुन्छ त? तीनले के गर्ने? 10,000मा गुणन गर्ने, गुणा गर्ने, हैन? अनि कति हजार हुन्छ? 30,000। टु क्यास एकाउन्ट कति हजार हुन्छ? 30,000 हुन्छ। यहाँ लेख्ने being salary paid at the rate of 10,000 to 3 employees, हैन? लेखिहाल्ने। अब सी नम्बरमा ल, अब त्यसपछि सी नम्बरमा दिएको छ wage at the rate of 4,000 per labour is paid to 10 worker, हैन? 4,000 को दरले 10 जना वर्करलाई के गरेको छ? वेज तिरेको छ। यहाँ के हुन्छ? Wage account DR 10 into कति? 4,000 हुन्छ, हैन? 10 चौका कति हुन्छ? 40,000, हैन? त 40,000 के लेख्ने यहाँ? डेबिटमा लेख्ने टु क्यास एकाउन्ट कति हजार हुन्छ? 40,000 हुन्छ, हैन? यहाँ लेख्ने being wages paid at the rate of 4,000 to 10 worker। अब डी नम्बरमा के दिएको छ? Paid RS 2500 2500 for printing and stationery। Printing र स्टेसनरीको लागि कति पैसा तिरेको छ? 2500 पैसा तिरेको छ। यहाँ लेख्ने printing and stationery account DR to के हुन्छ? Cash account। कति पैसा छ? 2500। त 2500 के हुन्छ? डेबिटमा पनि हुन्छ र 2500 के हुन्छ? क्रेडिटमा पनि हुन्छ। यहाँ लेख्ने being paid for printing and stationery। अब त्यसपछि के दिएको छ? ई नम्बर दिएको छ। ई नम्बरमा के भनेको छ? इन्ट्रेस्ट रिसिभ, इन्ट्रेस्ट रिसिभ दिएको छ। यो बुकमा दिएको छ, कमिसन रिसिभ दिएको छ। ई नम्बरमा कमिसन रिसिभ 12,500 दिएको छ। त यो कमिसन के हो? आम्दानी हो, हैन? अनि म तपाईलाई पहिला पनि भनिदिएको छु कि जहाँ पेड लेखेको हुन्छ त्यो शीर्षकलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। र जुन शीर्षकमा के लेखेको हुन्छ, रिसिभ लेखेको हुन्छ, त्यो शीर्षकलाई के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। किनभने रिसिभले के बताउँछ? कि यो इन्कम हो। र पेडले के बताउँछ? यो के हो? खर्च हो। त खर्चलाई डेबिट गर्ने हो र इन्कमलाई के गर्ने हो? क्रेडिट गर्ने हो। बुझिहाल्नु भयो? त यहाँ के हुन्छ? कमिसन रिसिभ 12,500 दिएको छ। त यहाँ के हुन्छ? Cash account DR to commission account being commission received कति हजार दिएको छ? 12,000। 12,500 डेबिटमा पनि हुन्छ, 12,500 क्रेडिटमा पनि हुन्छ। अब यहाँ हेर्नु, अब एफ नम्बरमा के दिएको छ? इन्ट्रेस्ट रिसिभ। इन्ट्रेस्ट के गरिरहेको छ? प्राप्त गरिरहेको छ, हैन? त्यो के हो? इन्कम हो। के हो? इन्कम हो। त इन्कमलाई के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। त यहाँ के हुन्छ? Cash account DR हुन्छ टु इन्टरेस्ट account। कति हजार? 8200, 8200। यहाँ लेख्ने बिङ इन्टरेस्ट रिसिभ्ड। ल, this much for today। Take care, bye bye। फिर मिलेंगे दूसरे दूसरे वीडियो में। तब तक आप लोग इस वीडियो को अच्छे से देखिए, लाइक करिए, सब्सक्राइब करिए, शेयर करिए, कमेंट करिए। धन्यवाद।